यो समय प्रार्थना हुन्छ। प्रभु धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि, यो सुन्दर दिनको लागि। साँच्चै आजको दिन, आजको समय हामीलाई दिनुभएको छ। साँच्चै प्रत्येकलाई सहायता गर्नुभएको छ, प्रत्येकलाई आशिष दिनुभएको छ। आजको सेवा समितिमा, आजको वचनमा सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ। आजको वचन र वचनमा तपाईँको दासलाई पवित्र आत्माले अगुवाई गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। साँच्चै प्रभु, केवल तपाईँका छोराछोरीहरू जति आउँदै हुनुहुन्छ, जुटाउनु भएको छ, प्रत्येकलाई आशीर्वाद गर्नुहोस्, सहायता गर्नुभएको छ। धन्यवाद छ। धन्यवाद दिनको लागि, यो समयको लागि धन्यवाद। सबै कुरामा आशीर्वाद गर्नुहोस्। यस प्रभुमा आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। जम्मा ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछ, तर मेरा ओठहरूमा बन्द गर्नेछ। आमेन। उहाँको निम्ति हर समय हरेक दिन तयार रहन्छ।
म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु।
सबैले।
म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिनँ। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिनँ। तपाईँको विश्वासयोग्यतामा घोषणा गर्नेछु। तपाईँको विश्वासयोग्यतामा घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि
येशू मेरो कप्तान।
येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशामा होइन, आशामा जिउँदछु।
सबैले।
निराशामा होइन, आशामा जिउँदछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशामा होइन, आशामा जिउँदछु। निराशामा होइन, आशामा जिउँदछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु।
आमेन। साँच्चै येशू मेरो चट्टान, येशू मेरो कप्तान हुनुहुन्छ। म उहाँमा सुरक्षित छु र उहाँमा नै म गर्व गर्छु र उहाँ नै हाम्रो वरिपरि हुनुहुन्छ।
उच्च छौ उच्च स्थानमा तपाईँ महापुजारी। उच्च छौ तपाईँलाई सबभन्दा माथि। आराधना उच्च छौ उच्च स्थानमा तपाईँ महापुजारी। उच्च छौ तपाईँलाई सबभन्दा माथि। आराधना
साँच्चै तपाईँको पाउन चाहन्छौँ, तपाईँको नजिक आउँछौँ, तपाईँलाई भन्छौँ, केवल तपाईँ नै हाम्रो सर्वशक्तिमान प्रभु हुनुहुन्छ, केवल तपाईँ नै हाम्रो महाराजा, राजाका राजा हुनुहुन्छ।
सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो। आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर।
सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर, आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद।
उहाँले हामीको माताबाट मानिस बनाउनु भयो, उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो र उहाँकै रगतले हामीलाई उहाँको सन्तान बनाउनु भयो। साँच्चै नै प्रभु धन्यवाद, तपाईँकै स्वरूपमा हामीलाई बनाउनु भयो, तपाईँको रगतले हामीलाई किन्नुभयो। त्यसलाई आज हामी तपाईँकै भएका छौँ र तपाईँकै महिमा गरिरहेका छौँ। साँच्चै नै प्रभु धन्यवाद, यो दिन समयको लागि धन्यवाद छ। सबैको नमस्कार गर्छु। यस्तो आमेन। जय परमेश्वर।
यहाँहरू सबैलाई जय मसीह छ। हामी धन्यवाद दिन्छौँ प्रभुलाई यो दिनको लागि अनि सबै कुराको लागि। र हामी यो सङ्गतिमा कोही पहिलो पटक छौँ त नयाँ? हजुर, हजुरको नाम भनिदिनुहोस्। हजुर, हुन्छ, धन्यवाद। हुन्छ उहाँलाई। अनि हामी सबैले एकले अर्कालाई ताली बजाएर स्वागत गरौँ। सूचनाहरू हाम्रो यथावतै छन्। र आज विशेष गरी यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुनेछ र बेलुका जुममा हामी 6 बजे सधैँ चाहिँ पास्टर शिवलीसँग मिटिङ अर्थात् क्लासमा हामी बस्नेछौँ, सहभागी हुनेछौँ। यहाँहरूले जुम लिङ्क पाउनुहुनेछ र सबैतिरबाट सबैजना सधैँ चाहिँ जोडिन सक्नुहुनेछ। र हाम्रो बाइबल कलेजका कक्षाहरू निरन्तर भइरहेका छन्। प्रार्थना सङ्गति, सुसमाचार सङ्गति, प्रेमको सन्देश कार्यक्रम लगायतका सबै सङ्गतिहरू पनि हाम्रो निरन्तर रूपमा भइरहेका छन्। र अलि हामी कन्फरेन्सको निम्ति फोकस गरिरहेका छौँ। विशेष गरी समय अब धेरै छैन, लगभग 2 महिनाभित्रमा हाम्रो कन्फरेन्स सुरु हुन्छ र हामी सबैजना त्यसको निम्ति सबैतिरबाट तयारी हौँ र हुँदैछौँ। यसमा प्रभुले आशिष दिनुभएको होस्। हामी एउटा खण्डलाई थोरै पढौँ रोमीको पुस्तकबाट। रोमी 2 अध्यायको 1 पददेखि हामी पढ्नेछौँ। रोमी 2 अध्यायको 1 देखि, यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफैलाई दोषी ठहराउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्किनेछु भन्ने सम्झन्छौ? वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ? यो नजानिकन के तिमी उहाँका कृपा, सहनशीलता र धीरजरूपी धनलाई तुच्छ ठान्दछौ? यहाँ चाहिँ विशेष गरी पावलले लेख्दैछन्, रोममा पावलले सुसमाचार गर्ने एउटा उत्कट इच्छा राख्छन्। त्यसपछि रोमका मानिसहरूलाई भनौँ न परमेश्वरको वचन सुनाएर, परमेश्वरको वचन प्रचार गरेर अनि पावल चाहिँ त्यो कुराबाट उनीहरूलाई होइन परमेश्वरको सत्यतालाई प्रष्ट पारेर उनी चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा गर्न चाहेको हामी देख्न सक्छौँ। र रोममा बस्नेहरू, विशेष गरी रोमीहरू जुन प्रकारको घमण्डमा थिए, हामी रोममा जन्मेको भन्ने खालको एउटा उनीहरूको घमण्ड थियो। अहिले भनौँ भनेदेखि अलि ठुलो राष्ट्रमा, धनी राष्ट्रमा जन्मिने मानिसहरूले भने जस्तै त्यो बेलामा रोम सहर अत्यन्तै नाम चलेको सहर, विकसित सहर भएको कारणले गर्दा म रोमी नागरिक हुँ भनेर भन्नुमा एउटा गर्व थियो, घमण्ड थियो मानिसहरूमा। र यी मानिसहरूको निम्ति पावलले भन्दा रोमी, उनीसँग पनि रोमी नागरिकता थियो पावलसँग। र अब यो रोममा भएका मानिसहरूलाई विशेष गरी यो कुरा उनले लेख्दैछन् र त्यहाँनिर यस्ता मानिसहरूलाई सम्बोधन गरेर लेख्दै गरेको हामी पाउन सक्छौँ। उनीहरूले चाहिँ विशेष गरी मानौँ यो रोममा भएका मानिसहरू, अन्य जातिहरूले चाहिँ रोमीको पुस्तक 1 अध्याय पढेका छन्, होइन, 1 अध्याय उनीहरूले पढेका छन् र यहुदीहरूले भन्दैछन् कि हामी चाहिँ तिमीहरू जस्तो छैनौँ, तिमीहरू जस्तो मतलब तिमीहरू अन्य जातिहरू जस्तो चाहिँ हामी छैनौँ भनेर उनीहरूले भन्दैछन्। अनि परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको, हामीलाई चुन्नु भएको, हामी अब्राहमका सन्तान हौँ भनेर उनीहरूमा जुन प्रकारको एउटा घमण्ड छ, अनि त्यो अवस्थामा चाहिँ अब यहाँनिर पावलले भन्दैछन् कि 2 अध्यायमा तिमीहरू जो नैतिक मान्छे, धर्म मान्ने मान्छेहरू भए तापनि तिमीहरू असल छैनौ, अर्थात् तिमीहरू चाहिँ विशेष गरी अरूको न्याय गर्दैछौ, अन्य जातिहरूको न्याय गर्दैछौ, आफूलाई तिमीहरू जुन ठाउँमा राख्दैछौ र अरूलाई तिमीहरूले तुच्छ ठान्दैछौ, वास्तवमा तिमी को हौ त्यसो गर्ने भनेर चाहिँ यहाँनिर पावलले बताएको हामी पाउन सक्छौँ। उनीहरूले आफूलाई धर्मी मानिस सम्झिन्छन्, आफू होइन परमेश्वरको विशेष मानिस, हामी विशेष चुनिएको मानिस, विशेष हामी प्रेम गरिएको मानिसको रूपमा आफूलाई भनौँ न सम्झिन्छन् र अरूलाई तुच्छ ठान्ने कुरा गरेको हामी पाउन सक्छौँ। र 2:1 र 2 अनुसार चाहिँ यहुदीहरूले अन्य जातिहरूको त्यहाँ न्याय गर्दैछ। त्यसैले 2:21 पदमा हामी यहाँ हेर्दै जाने हो भनेदेखि 21 पदमा पुगेर चाहिँ त्यहाँनिर पावलले के भन्दैछन् भनेदेखि, यसकारण तिमी अरूलाई सिकाउँछौ त के आफैलाई चाहिँ सिकाउँदैनौ? तिमी नचोर्नु भन्ने प्रचार गर्छौ त के आफै चाहिँ चोर्छौ? यसरी व्यभिचारको कुरादेखि लिएर अरू कुराहरू पनि, मूर्तिलाई घृणा गर्छौ, फेरि मूर्ति पूजा गर्ने यस्ता कुराहरू चाहिँ यहाँनिर बताएको देखेको हामी पाउन सक्दछौँ। र यसरी परमेश्वरको निन्दा होइन, परमेश्वरको निन्दा चाहिँ भएको छ अन्य जातिहरूको बिचमा तिमीहरू आफैबाट। तिमीहरू जे सिकाउँछौ, जे भन्छौ, तर तिमीहरू त्यो गर्दैनौ, अनि अन्य जातिहरूको बिचमा चाहिँ तिमीहरूबाट नै परमेश्वरको निन्दा भएको छ भनेर चाहिँ पावलले बताउँदैछन्। त्यसपछि उनीहरूले भन्दैछन् हामी खतना भएका मानिसहरू यस्तो उस्तो, अनि तिमीहरूको भित्रपट्टि समस्या छ, बाहिर जेसुकै कुरा गरे तापनि केही फरक पर्दैन भनेर चाहिँ भन्दैछ। अनि धार्मिकता तिमीहरूको बाहिर मात्रै छ, बाहिरी रूपमा मात्रै सीमित छ। येशू ख्रीष्टले पनि मत्तीको पुस्तकमा यहाँ हामी हेर्छौँ भने 26-23 अध्यायमा विशेष गरी धेरै ठाउँमा त्यहाँ भित्री कुराहरू उहाँले गर्नुहुन्छ र 26 पदमा त्यहाँ हामी भनेको पाउँछौँ कि फरिसीहरूको बारेमा तिमीहरूको भित्र समस्या छ, भित्र समस्या छ भनेको हामी हेर्छौँ। त्यसैले यहाँ विशेष गरी के त भन्दाखेरि चाहिँ मानिसहरूले यहाँ आफूलाई धर्मी ठानेको र अरूलाई चाहिँ भनौँ पापी अर्थात् कमसल देखेको हामी पाउन सक्छौँ। कहिलेकाहीँ यो सोचले तपाईँ हामीलाई पनि ग्रसित बनाउन सक्छ, होइन, ग्रसित बनाउन सक्छ। कतिचोटि हामी त बाइबल पढ्ने मान्छे, हामी मुक्ति पाएको मानिस भनेर हामीले आफूलाई जुन ठाउँमा राख्नुपर्ने थियो त्योभन्दा धेरै माथि उचाल्छौँ र अरू मानिसहरूलाई हामी अत्यन्तै कमजोर देख्छौँ, अत्यन्तै गलत देख्छौँ। तर परमेश्वरले होइन, यहाँ 3 अध्यायमा गएर हेर्छौँ भने फेरि पावलले के भन्छ, तिमीहरू व्यवस्था मान्नेहरू, तिमीहरू अन्य जातिहरू, तिमीहरू सबै खाले मानिसहरू के हो त, सबैजना पापी छन्, एकजना पनि असल छैन भनेर 3 अध्यायमा फेरि बताएको हामी पाउँछौँ। भनेपछि कोही पनि मानिस ठिक छैन, एकजना पनि असल छैन। हामी पनि बचाइएका पापी मानिसहरू हौँ। एक प्रकारले हामी यहाँ बस्दाखेरि जति पनि कुराहरू गर्दै जान्छौँ, हामी भनौँ न चुकि नै राखेका हुन्छौँ, तर पनि परमेश्वरको अनुग्रह हामीले बुझेका छौँ, हामीसँग छ। र अरू मानिसहरूलाई हामीले विशेष गरी परमेश्वरको यो प्रेम सत्यताको विषयमा हामी बारम्बार बताउँदछौँ र अरूलाई हामी तुच्छ नजरले हेर्न सक्दैनौँ। यहाँ 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको दयाले तिमीहरूलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँका कृपा, सहनशीलता र धीरजरूपी धनलाई तुच्छ ठान्छौ? परमेश्वरले सहिरहनु भएको छ, परमेश्वरले कृपा गरिरहनु भएको छ, परमेश्वरले धर्मी र दुष्ट सबैलाई होइन सूर्यको ताप दिनुहुन्छ, उहाँले झरी वर्षा दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। भनेपछि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। हामी सबै मानिसहरूलाई प्रेम गर्छौँ, सबै मानिसहरूले मुक्ति पाउन आवश्यक छ। कसैलाई पनि हामी दोषी ठहराउन सक्दैनौँ अनि हामी विश्वासी भाइ, दाजुभाइ, दिदीबहिनीलाई पनि हामी दोषी ठहराउन सक्दैनौँ, किनभने येशू ख्रीष्टले मत्ती 7 अध्यायमा भन्नुहुन्छ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। हामी कसैको पनि न्याय गर्दैनौँ, हाम्रो न्याय गर्ने काम होइन कि हामी परमेश्वरको हातमा छोडिदिन्छौँ। र विशेष गरी परमेश्वर को हुनुहुन्छ, परमेश्वरले कसरी मानिस जातिलाई प्रेम गर्नुभयो र उहाँले आफ्नो प्राण क्रुसमा बलिदान गर्नुभयो, यो सत्यतालाई हामी स्थापित, यसैलाई हामी मानिसहरूको सामु लान्छौँ र हामी बारम्बार घोषणा गर्छौँ। त्यसैले हामी लुकाको पुस्तक 7 अध्यायमा त्यहाँ हेर्छौँ भने पनि एउटा फरिसी सिमोनले के भन्छ, अनि एउटा त्यो उदाहरणको रूपमा भने मैले कि त्यहाँनिर त्यो सिंहमरमरको त्यो भुडुल्कोलाई फुटालेर यीशुको पाउमा त्यो अत्तर हन्याउने स्त्रीलाई उसले कसरी हेर्छ, कसरी विचार गर्छ, म चाहिँ स्वधर्मी, उसको एउटा मानव निर्मित धर्ममा ऊ अडिएको छ र उसले आफूलाई स्वधर्मी देख्छ, तर उसलाई चाहिँ यो व्यक्तिलाई येशूले चिनेको भएदेखि के गर्नुहुन्थ्यो नि अगमवक्ता भएको भए भन्ने प्रकारले उसले हेर्छ। तर वास्तवमा प्रभुले कसरी भन्नुहुन्छ, जसका धेरै पाप छन् उसलाई धेरै क्षमा गरिने, जसका थोरै, यसरी उहाँले त्यहाँ बताउनु भएको हामी पाउँछौँ। त्यसकारण हामी स्वधर्मीपनामा जिउन सक्दैनौँ। परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरा स्वधर्मीपना र अविश्वास हो। त्यसैले हामी यहुदीवाद जस्तो गरी होइन, तर हामी चाहिँ एउटा बचाइएको मानिस जस्तो गरेर, कृपा पाएको मानिस जस्तो गरेर, परमेश्वरले मलाई सहानुभूति धीरज गर्नुभयो, मेरो पापको लेखा लिनु भएन भने सबै मानिसलाई उहाँले यसै गर्नुहुन्छ भन्ने दृष्टिकोणबाट हामी सारा मानिसलाई हेर्छौँ र परमेश्वरको प्रेमको हामी प्रचार गर्छौँ र हामी यसलाई व्यवहारिक रूपमा अभ्यास गर्छौँ। आमेन। हुन्छ, हामी पास्टर गणेशलाई स्वागत गरौँ।
हामी त्यस दोस्रो यूहन्ना 4 पदलाई हेर्नेछौँ। दोस्रो यूहन्ना 4 पद यस्तो लेखिएको छ, पिताबाट हामीले पाएको आज्ञा बमोजिम तिम्रा छोराछोरीहरूमध्ये कतिलाई सत्यतामा हिँडिरहेका मैले भेट्टाएकोमा म ज्यादै आनन्दित भएँ। एक हप्ता अगाडि, एक महिना अगाडि मैले यही सन्देश एउटा घरेलु सङ्गतिमा प्रचार गरेको थिएँ र मलाई लाग्छ त्यो यहाँ पनि अत्यन्तै उपयोगी हुन्छ। यहाँ चाहिँ सत्यतामा हिँडिरहेको मैले भेट्टाएकोमा म ज्यादै आनन्दित भएँ। यो चाहिँ यूहन्नाले लेख्दैछन्, चुनिएको महिलाको घरमा जुन मण्डली छ अनि त्यो विषयमा उनले यहाँ छेउ लेख्दैछन्। र विशेष गरेर दोस्रो यूहन्नाको पुस्तकको मुख्य विषयवस्तु नै हामी प्रेममा हिँड्छौँ र सँगै सत्यतामा हिँड्छौँ। जसरी अघि होइन हामीले न्याय पनि, परमेश्वरले न्याय पनि सत्यता अनुसार गर्नुहुन्छ, अनि यहाँ पनि हामी सत्यतामा हिँड्छौँ। प्रेममा हिँड्नु भनेको प्रेम र सत्यतामा हिँड्नु होइन। बाइबलको हरेक प्रमुख प्रमुख शब्दहरूमा सत्यता जोडेर आएको हामी पाउन सक्छौँ, जस्तो कि आत्मा र सत्यता, त्यसपछि अनुग्रह र सत्यता। अनि यहाँ पनि जब हामी प्रेममा हिँड्छौँ भने चाहिँ हामी सत्यतामा हिँड्छौँ। अनि यहाँ छेउ विशेष गरेर सन्दर्भलाई हामी हेर्छौँ भने यो चुनिएको स्त्रीले चाहिँ आफ्नो घरमा परमेश्वरका सेवकहरूलाई, मिसनरी पास्टरहरूलाई अत्यन्तै राम्रो स्वागत गर्दथिन्। त्यतिखेरको समयमा त्यही हो, जति पनि मिसनरी पास्टरहरू थिए उनीहरूले आफैले आफ्नो हेरचाह गर्नको निम्ति पर्याप्त पैसा हुने थिएन। अनि जुन ठाउँमा जान्छन् उनीहरू त्यही ठाउँका विश्वासीहरूको घरमा बस्दथे अनि त्यही विश्वासीहरूले दिएको खानेकुराहरू खान्थे अनि त्यही विश्वासीले दिएको खर्चले उनीहरूले आफ्नो यात्राहरू टार्थे। अनि त्यही क्रममा यो चुनिएको महिलाले पनि यस्ता मिसनरीहरूलाई, पास्टरहरूलाई, परमेश्वरका सेवकहरूलाई चाहिँ उनले स्वागत गर्थिन्, उनले अतिथि सत्कार गर्थिन् र त्यसपछि खर्च दिने काम पनि गर्थिन्। तर सँगै फेरि उनले चाहिँ झुटो शिक्षाहरूलाई पनि, अनि जो बाइबल बोकेर आउँथे, म पनि क्रिस्चियन हुँ भनेर आउँथे, हामी पनि परमेश्वरकै येशू ख्रीष्टकै सेवक हौँ भनेर आउने नक्कली झुटा शिक्षाका मानिसहरूलाई पनि, झुटा शिक्षकहरूलाई पनि उनले अन्जान भएर त्यसलाई चाहिँ नठम्याइकन अन्जान भएर उनले स्वागत गर्छे। अनि त्यसपछि यूहन्नाले भन्दछन् त्यस्तोलाई त हामीले अभिवादनसम्म गर्नुहुन्न, अनि उनीहरूलाई घरमा स्वागत गर्ने, खानेकुरा दिने लगायत त छोडिदिउँ। अनि त्यही भएर हामी प्रेम गर्छौँ परमेश्वरका मानिसहरूलाई, सँगै हामी सत्यतामा पनि हिँड्छौँ। अनि तर यहाँ छेउ होइन, यो सिद्धिएको कार्यमा लेखिएको सन्देश हो। त्यही भएर यहाँ छेउ यूहन्नाले भन्दछन् सत्यतामा हिँडिरहेको मैले भेट्टाएकोमा म ज्यादै आनन्दित भएँ। अनि एउटा आत्मिक अगुवा चाहिँ अनि उसलाई पछ्याउने व्यक्तिहरू चाहिँ सत्यतामा हिँडेको कुराले चाहिँ अत्यन्तै आनन्दित हुँदछ। जस्तो कि येशू ख्रीष्ट हुनुहुन्छ, अनि जस्तो कि अरू प्रेरितहरू हामी देख्छौँ, जस्तो कि हाम्रो पास्टरहरूलाई हामी देख्छौँ। अनि कतिखेर चाहिँ पास्टरहरूलाई अथवा गुरुहरूलाई होइन खुसी लाग्छ जतिखेर चाहिँ परमेश्वरका मानिसहरूले चाहिँ अथवा भेडाहरूले चाहिँ परमेश्वरका मानिसहरूले चाहिँ सत्यतामा हिँड्छन्। अनि सत्यतामा हिँड्छन्, हामी अत्यन्तै खुसी हुन्छौँ। अनि मलाई पनि अत्यन्तै खुसी लाग्छ होइन, जसलाई म सिकाउँछु अथवा जसद्वारा मैले सिकिरहेको छु, जसलाई म सिकाउँछु, उनीहरूले पनि एउटा कुराले चाहिँ होइन मलाई प्रसन्न पार्छ। अनि त्यो चाहिँ हो जब उनीहरू सत्यतामा हिँड्छन्। अनि उनीहरूले मैले भनेको मान्छन् कि मान्दैनन्, मेरो आदर गर्छन् कि गर्दैनन्, अथवा भनौँ न अरू जुन भौतिक स्वाभाविक कुराहरू छन् अनि त्यसले खासै मतलब राख्दैन। होइन, मतलब राख्ने कुरा चाहिँ यो हो कि उनीहरू परमेश्वरको सत्यतामा, वचनको सत्यतामा, अनि आत्माको अगुवाईमा त्यो हिँड्नु चाहिँ त्यसले चाहिँ खुसी पार्दछ। एउटा आत्मिक अगुवालाई अनि एउटा परिपक्व अगुवालाई चाहिँ त्यो कुराले खुसी पार्दछ जब उसका मानिसहरूलाई, जुन मानिसहरू परमेश्वरले उसलाई दिनुभएको छ, ती मानिसहरू चाहिँ वचनको सत्यतामा, प्रेमको सत्यतामा, अनुग्रहको सत्यतामा, आराधनाको सत्यतामा अनि जब उनीहरू हिँडिरहेका हुन्छन् भने त्यो चाहिँ अत्यन्तै खुसी लाग्दो कुरा हो, अत्यन्तै खुसी लाग्दो कुरा हो। अनि यो चाहिँ एउटा सुन्दर कुराहरू छ। अनि सँगै हामी गलाती 2 अध्यायमा पनि जाउँ। एउटा नकारात्मक उदाहरण जस्तो छ यो, तर हामी यसलाई परिपक्व ढङ्गले पचाउन सक्छौँ। गलाती 2:11 पद, तर जब पत्रुस एन्टिओक आए तब मैले अथवा पावलले आमना सामने उनलाई विरोध गरे, किनकि उनी दोषी ठहरिएका थिए। त्यो एउटा विशेष सन्दर्भ हो। फेरि हामी आत्मिक जनहरूसँग सानातिनो कुरामा पनि मुखमुखी लाग्ने त्यो भन्न खोजेको होइन, विरोधमा जाने भन्न खोजेको होइन। यो एउटै सन्दर्भ छ, यसलाई हामी परिपक्व ढङ्गले लिन आवश्यक छ। अनि हामीले यो विषयमा शिक्षा पाएका छौँ। तर जब पत्रुस एन्टिओकमा आए तब मैले आमना सामुन्ने उनलाई विरोध गरे, किनकि उनी दोषी ठहरिएका थिए। भनेपछि यो चाहिँ यहुदीहरूबाट चाहिँ बिस्तारै सुसमाचार चाहिँ अन्य जातिहरूमा फैलिरहेको हामी पाउन सक्छौँ। अनि यहुदीलाई पनि अन्य जातिलाई पनि येशू ख्रीष्टले चाहिँ आफ्नो मण्डलीमा, आफ्नो दुलहीको रूपमा, आफ्नो शरीरको अङ्गको रूपमा चाहिँ स्वीकार गर्नुभएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ यरूशलेम परिषदभन्दा पछि लेखेको हो अथवा प्रेरितको पुस्तकको 15 अध्यायमा भएको घटनाभन्दा पछि लेखेको। अनि हामीलाई थाहा छ 10 अध्यायमा परमेश्वरले पत्रुसलाई कर्नेलियस कहाँ सुसमाचार प्रचार गर्न जानुभन्दा अगाडि उहाँले राम्रोसँग सन्देश दिनुहुन्छ कि सबै कुरा खाऊ, या चाहिँ उनले दर्शन देख्छन् अनि त्यहाँ चाहिँ एउटा चादर आउँछ, अनि त्यसमा चाहिँ भनौँ न यहुदीहरूको पुरानो करारमा चाहिँ केही कुरा, केहीका मासु खानु केहीका मासु नखानु भनेर त्यो हामी देख्न सक्छौँ व्यवस्थामा। तर येशू ख्रीष्टले त्यतिखेर चाहिँ भन्नुहुन्छ सबै खाऊ, सबलाई मैले पवित्र तुल्याएको छु। भन्नुको मतलब के हो? तिमी यहुदी हौ, अब अन्य जातिहरूलाई पनि मैले पवित्र तुल्याएको छु। अनि हामीलाई थाहा छ यहुदी र अन्य जातिहरूको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ विभेद भएको हामी देख्न सक्छौँ। अनि यो हामीलाई राम्रोसँग थाहा छ। जस्तो कि यहुदीहरूले आफूलाई चाहिँ अलिकति उन्नत जातको उनीहरूले सोच्दथे, अनि त्यसपछि उनीहरू अन्य जातिको घरमा पस्दैन पनि थिए र उनीहरूलाई आफ्नो घरमा आउँदैन पनि थिए, र उनीहरूले चाहिँ अन्य जातिहरूले छोएको खाँदैन पनि थिए। अनि पत्रुस चाहिँ एउटा यहुदी भएको कारणले गर्दाखेरि प्रेरित 10 अध्यायमा चाहिँ येशू ख्रीष्टले दर्शनद्वारा अत्यन्तै राम्रोसँग पत्रुसलाई त्यो कुराहरू सिकाउनु भएको थियो।
अनि त्यसपछि यरूशलेम परिषदमा पनि त्यहाँ चाहिँ एउटा विवाद आउँछ। त्यो चाहिँ के हो? अनि अन्य जातिहरूले चाहिँ अब मोशाको व्यवस्था पालना गर्नुपर्छ कि पर्दैन? अनि त्यहाँ चाहिँ होइन, येशू ख्रीष्टमा पनि विश्वास गर्नुपर्छ, सँगै मोशाको व्यवस्था पनि पालना गर्नुपर्छ भनेर त्यहाँ चाहिँ केही विश्वासी यहुदी, विशेष गरेर फरिसी पन्थका मानिसहरूले जो विश्वासी भएका थिए उनीहरूले त्यो कुरा दोहोऱ्याएको हामी पाउन सक्छौँ। अनि प्रेरितहरू चाहिँ प्रेरित 15 अध्यायमा त्यही कुरा छलफल गर्नको निम्ति उनीहरू खडा भए। अनि उनीहरूले अनुग्रहद्वारा मुक्ति पाएको र अब उसो विश्वासीहरू चाहिँ मोशाको व्यवस्थाको मातहतमा छैनन्, जबकि व्यवस्था सुन्दर छ, अनि जुन हाम्रो पिता पुर्खाले पनि त्यसलाई थेग्न सकेनन्, अनि त्यो अब हामी अन्य जातिहरूको काँधमा त्यो जुवा राख्न सक्दैनौँ भन्ने त्यो निर्णय भएको हामी पाउन सक्छौँ। अनि त्यसपछि 12 पद, किनकि याकुब कहाँबाट कति मानिस आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे। भनेपछि यो चाहिँ एन्टियोक मण्डलीमा भएको घटना हो। हामीलाई थाहा छ यरूशलेममा मुख्य मण्डली छ, त्यसपछि एन्टियोकबाट नै विश्वभरि चाहिँ सुसमाचार फैलिएको हामी पाउन सक्छौँ। भनेपछि यहाँ छेउ पत्रुस चाहिँ एन्टियोक मण्डलीलाई भेट गर्न आउँदैछन्। अनि जब उनी आउँछन् त्यसपछि उनी मण्डलीमा खुसी मनाइरहेका थिए, रमाइरहेका थिए, खाइरहेका थिए, होइन, त्यहाँ सङ्गति गरिरहेका थिए। किनकि याकुब कहाँबाट अथवा यरूशलेमबाट चाहिँ कोही फरिसी पन्थका विश्वासी, अब यी चाहिँ विश्वासी नै हुन् तर रूढिवादी विश्वासी, उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका थिए तर सँगै फेरि व्यवस्था पनि पालना गर्नुपर्छ भनेर त्यो किसिमको शिक्षा फैलाउन उनीहरूले खोजिरहेका थिए। अनि किनकि याकुब कहाँबाट कति मानिसहरू आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे, तर जब तिनीहरू आए तब ती खतना हुनेहरूसँग उनी डराएर पछि हटे र आफूलाई अलग पारे। भनेपछि एक समयमा चाहिँ पत्रुस सत्यतामा हिँडिरहेका थिए, तर जब फरिसी पन्थका विश्वासी मानिसहरू आए त्यसपछि उनले चाहिँ पुरानो कुरामा फर्केको हामी देख्छौँ। मलाई लाग्छ तपाईँले बुझ्नुभयो। त्यसपछि 13 पदमा, अनि उनका साथमा अरू यहुदीहरूले पनि कपट गरे, यहाँसम्म कि बर्नबास पनि तिनीहरूको कपटद्वारा भड्काइए। यो कपट भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, होइन? हामीलाई थाहा छ येशू ख्रीष्टले कसलाई कपटी भन्नुभयो, होइन? डाक्टर स्टिभनले आफ्नो सन्देशमा चाहिँ जब विश्वासीहरूमा यो कपटाइ हुन्छ भने चाहिँ उनीहरूको भित्र चाहिँ फोहोरको डङ्गुर छ। उहाँले चाहिँ एउटा शब्द प्रयोग गर्नुहुन्छ, होइन, फोहोरको डङ्गुर, अनि त्यो चाहिँ डस्टबिनमा लगेर फाल्नु पर्दछ। अनि तर यहाँ चाहिँ यो कपट भन्ने शब्द चाहिँ जस्तो उनीहरू जसरी येशू ख्रीष्टले फरिसीहरूलाई कपटी भन्नुभयो, होइन, यहाँ छेउ क्रिस्चियनहरू पनि फरिसी जस्तै हुँदैछन् भन्न खोजेको। अनि कारण किन? एउटा समयमा पत्रुस चाहिँ अन्य जातिहरूसँग पनि पुरै मण्डलीसँग रमाइरहेका थिए, तर जब त्यहाँ छेउ यहुदी पन्थका, होइन, यहुदी तन्त्रका चाहिँ ठुला मानिसहरू आए, त्यसपछि ओहो यिनीहरूले केही भन्छन् कि क्या हो, होइन, मेरो मान इज्जत घट्छ कि क्या हो भनेर उनी चाहिँ अन्य जातिहरूलाई चाहिँ उनले विभेद गर्न पुगेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, बर्नबास जस्तो व्यक्ति पनि, वाह, यो चाहिँ भनौँ न विशेष गरेर डरलाग्दो छ, होइन? बर्नबास जस्तो व्यक्ति पनि, बर्नबास भनेको त्यो व्यक्ति हुन् जसले पावललाई उत्साह दिएका थिए सेवकाईको निम्ति। अनि यो चाहिँ वास्तविक छ यहाँ छु, होइन? अनि 14 पद, तर जब मैले तिनीहरूलाई सुसमाचारको सत्यता अनुसार ठिकसँग नचलेको देखेँ, भनेपछि अघि हामी पहिलो यूहन्नामा चाहिँ सत्यतामा हिँडेको हामी देख्छौँ, अनि यहाँ छेउ चाहिँ सत्यता अनुसार ठिकसँग नचलेका देखेँ, तब ती सबैका सामु मैले पत्रुसलाई भने, तपाईँ यहुदी भएर पनि यहुदी जस्तो होइन तर अन्य जाति जस्तो चल्नुहुन्छ भने किन तपाईँ अन्य जातिहरूलाई यहुदीको चाल अनुसार चल्नु भनी कर लगाउनुहुन्छ? होइन, पास्टर कार्लले चाहिँ गलातीको कक्षामा पढाउँदाखेरि जुन हामी यहाँ पनि पढाउँछौँ, अनि पत्रुसले यसो गर्दै गर्दाखेरि चाहिँ नयाँ करारको चाहिँ 5 महत्त्वपूर्ण आधारभूत शिक्षाहरूमा चाहिँ उनले आक्रमण गरिरहेका थिए अनि त्यसमा चाहिँ सम्झौता गरिरहेका थिए। अनि पावलले यहाँ छेउ भन्छन्, सुसमाचारको सत्यता अनुसार ठिकसँग नचलेको देखेँ। अनि यो मलाई लाग्छ यो सुन्दर छ, होइन, यो ठिक छ। तर जब हामी उता दोस्रो यूहन्नामा हेर्छौँ भने चाहिँ फेरि सुसमाचारको सत्यता अनुसार हिँडेको, होइन, सत्यता अनुसार हिँडेको, यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि हामी परमेश्वरको वचनबाट शिक्षा लिन्छौँ, अनि त्यति मात्र होइन, हामी त्यो शिक्षामा चाहिँ आफ्नो जीवनशैलीलाई ढाल्छौँ, होइन? जबकि यो चाहिँ एउटा परिपक्वताको एउटा चाहिँ पवित्रकरणको चरण भएको हामी पाउन सक्छौँ। जबकि हामीले ती कुराहरूद्वारा मुक्ति पाएको होइन, ती कुराद्वारा चाहिँ हामी धर्मी ठहरिएको होइन, तर अब हामी हुर्किँदैछौँ, अब हामी बढ्दैछौँ, र अब हामी परमेश्वरद्वारा शिक्षा लिँदैछौँ, येशू ख्रीष्टद्वारा शिक्षा लिँदैछौँ। अनि अनि हामीलाई थाहा छ सत्य के हो भन्ने विषयमा, सत्य के हो भन्ने विषयमा हामीलाई थाहा छ। अनि त्यसपछि विशेष गरेर यूहन्नाले भन्दछन् कि मेरा आत्मिक सन्तानहरू, अनि जुन आत्मिक सन्तानहरूको विषयमा कुरा हुँदैछ, मेरा आत्मिक सन्तानहरू चाहिँ सत्यतामा हिँडेको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँ छेउ यूहन्ना चाहिँ अत्यन्तै प्रसन्न भएको अनि अत्यन्तै खुसी भएको हामी देख्न सक्छौँ। भनेपछि याद गरौँ, त्यहाँ छेउ सत्य छ अनि त्यहाँ छेउ प्रेम छ अनि जस अनुसार चाहिँ हामी हिँड्दछौँ। अनि यो चाहिँ अत्यन्तै आनन्ददायक हुन्छ। अनि बाइबल परमेश्वरबाट हामी जे सिक्छौँ अनि त्यसलाई हामी हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको सामर्थ्यमा चाहिँ हाम्रो जीवनमा हाबी हुन दिन्छौँ। त्यति मात्र होइन, परमेश्वरबाट, बाइबलबाट, येशू ख्रीष्टबाट हामीले जे सिक्छौँ त्यसलाई प्रयोग गर्न चाहिँ हामी पवित्र आत्मालाई चाहिँ अनुमति दिन्छौँ। हामी पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको परिपूर्णतामा हामी जिउँछौँ। हामीले जे कुराहरू वचनबाट सिक्छौँ, जे कुरा परमेश्वरले वचनबाट हामीलाई बताउनुहुन्छ, हामी परमेश्वरलाई भन्छौँ, प्रभु सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्। हो हामीसँग हाम्रो पुरानो पाप स्वभाव छ, हो हामीसँग संसार छ, अनि शैतानले पनि भनौँ न हामीलाई त्यो सत्यतामा नहिँड्नको निम्ति जति सक्दो अवरोध उसले पुर्याउँदछ, तर हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग चाहिँ सत्यको आत्मा हुनुहुन्छ, अनुग्रहको आत्मा हुनुहुन्छ। परमेश्वरले उद्देश्यसहित हामीभित्र त्यो राखिदिनु भएको छ। अनि त्यसपछि एउटा महान विद्वानले, होइन, बाइबलको विद्वानले, अनि उहाँ चाहिँ ग्रेटर ग्रेसको हुनुहुन्न, तर ग्रेटर ग्रेसकै पुलपिटमा मैले उहाँबाट सुनेको थिएँ कि अनि हरेक कदममा चाहिँ सत्यतालाई चाहिँ, होइन, जस्तो कि सत्यताको कम्मरपेटी चाहिँ कस्नु, अनि जुन हाम्रो एउटा आत्मिक हात हतियार हो, होइन, कतिपय अवस्थामा हामीले सत्य बोल्दाखेरि चाहिँ भनौँ न तुच्छ जस्तो देखिनुपर्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ सत्यलाई अभ्यास गर्दाखेरि चाहिँ ओहो के हो के हो जस्तो, र पनि हामी सत्यलाई चाहिँ कसिराख्छौँ, होइन, हाम्रो कम्मरमा चाहिँ कसिराख्छौँ। त्यो चाहिँ बाइबलको शिक्षा हो, अनि त्यो चाहिँ परमेश्वरको शिक्षा हो, त्यो चाहिँ पवित्र आत्माको शिक्षा हो। अनि हामी चाहिँ यस्तो मण्डलीमा छौँ, अनि जहाँ छेउ चाहिँ सत्यमा हामी हाम्रो पास्टरलाई हिँडेको देख्छौँ, हाम्रो अगुवाहरूलाई हिँडेको देख्छौँ, अनि यो सेवकाईमा चाहिँ मिसनरीहरू, यो सेवकाईमा हुर्किँदै गरेका नयाँ चेलाहरू हामी सत्यमा हिँडेको देख्छौँ। त्यति मात्र होइन, विश्वासीहरू पनि अनि हामी सत्यतामा हिँडेको देख्छौँ। अनि मलाई लाग्छ, अनि यदि यूहन्नाले यो झुन्डलाई देख्ने हो भने पनि, अथवा हाम्रो आत्मिक अगुवाहरूले यो झुन्डलाई देख्ने हो भने पनि, वा यो झुन्डले चाहिँ सत्यतामा हिँडिरहेको छ, अनि यो झुन्डले चाहिँ यो अनुग्रह र सत्यताको सन्देशलाई चाहिँ नेपालको जुनसुकै ठाउँमा, जस्तोसुकै ठाउँमा पुर्याउनको निम्ति परमेश्वरको मार्गनिर्देशनलाई अनि येशू ख्रीष्टको महान मिसन आज्ञालाई चाहिँ पछ्याइरहेको छ। अनि यो चाहिँ पुग्छ, अनि यो चाहिँ पुग्छ, कारण किन यहाँ छेउ प्रेम छ, अनि यहाँ छेउ सत्यता छ, यहाँ छेउ अनुग्रह छ, यहाँ छेउ पवित्र आत्माको सामर्थ्य छ, यहाँ छेउ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र यसले चाहिँ सङ्गतिलाई अत्यन्तै सुन्दर कुरा बनाउँदछ। ओके, परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हाम्रो पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। वाउ, यहाँ साँच्चै नै सत्यता चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो, होइन? सत्यताको कम्मरपेटी, वाउ, होइन? हामी त्यस कारणले बाइबल सत्य छ, हामी त्यही भन्छौँ। हाम्रो मुक्ति सत्य हो। येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको महान कार्य सत्य हो। येशू ख्रीष्ट सत्य हुनुहुन्छ। थुप्रै कुराहरू हामीले सिक्यौँ, होइन? साँच्चै नै हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा। विश्वास गर्नु भनेको खालि एउटा किसिमले कस्तो भन्दा एउटा परिवर्तित मानिस भन्दा पनि हामी चाहिँ मुक्ति, कहिलेकाहीँ मैले के भनेको छु भने मानिसको पहिलो आवश्यकता के हो, कहिलेकाहीँ हामी मानिसले त्यसलाई बुझेका हुँदैनौँ। मेरो जीवनको लागि आवश्यकता के छ अनि हामी अरू कुराहरूलाई खोज्छौँ। जुन कुराहरू आवश्यकता छ त्यसलाई छोडिदिन्छौँ, जुन कुराहरू मेरो लागि चाहिने छ त्यसलाई छोडिदिन्छौँ, हामी अरू अरू कुराहरू खोज्छौँ। त्यसले चाहिँ समस्या उत्पन्न गर्छ। वाह, यो महत्त्वपूर्ण कुरा। हामी सत्यतालाई विचार गर्छौँ। हामी एउटा खण्डलाई हेरौँ। आज चाहिँ अलिकति मानिस, मैले आज परमेश्वरसँग प्रार्थना गरेँ अनि मलाई यो खालको कि अहिले मानिसहरू, धेरै मानिसहरू कि संसारमा सबै चिजहरू यो पैसा जम्मा गर्नको लागि भनौँ मानिसहरूको ध्यान केन्द्रित भइरहेको छ। पैसा जम्मा गर्नको लागि, रुपियाँ पैसा। अनि मानिस धनी हुन किन चाहन्छ? किन धनी हुन चाहन्छ? आफ्नो स्ट्याटस, आफ्नो भनौँ न सबै कुराहरू मलाई सबैले चिनोस्, यो चाहिँ संसारको धनी मान्छे हो, यो संसारको विद्वान हो, यो संसारको सबभन्दा ठुलो मान्छे हो, होइन? मानिसमा अहिले त्यही छ। मैले यसो विचार गर्दै थिएँ, यो संसार परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सृष्टि गर्नुभयो, उहाँले नै हामीलाई बनाउनु भयो, उहाँले यो हामी आफै आएनौँ, एक्सिडेन्ट होइन, उहाँको योजना अनुसार नै हामी आयौँ। त्यसपछि परमेश्वरले सबै कुरा हेऱ्यो भने सबै परमेश्वरले दिनुभएको छ। तपाईँको मेरो सामर्थ्य, शक्ति, बल, यी सबै कुरा परमेश्वरबाटै आएको, हामीबाट होइन। हाम्रो सोच, हाम्रो विचारबाट आएका होइनन्, यी सबै परमेश्वरबाट आएको हुन्। होइन, सबै कुरालाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। सब कुराको लागि परमेश्वरले सृष्टि गर्नुभयो, यसमा दुई मत छैन, कसैले पनि दुई मत छैन कि यो होइन, मेरो सामर्थ्य, मेरो शक्ति, मेरो कुरालाई जब मानिसले भन्छ नि, यसबाट मानिस सन्तुष्टि हुन सक्दैन। यो चाहिँ सन्तुष्टि हुने बाइबलले मात्रै होइन कि अहिले सांसारिक नियमले पनि भन्छ मानिस सन्तुष्ट छैन। बाइबलमा त धेरै ठाउँमा छ सन्तुष्टि छैन मानिससँग, असन्तोष गर्छ मानिसले, किन मानिसको स्वभावै त्यो हो। तर हामी विश्वासीहरू येशू ख्रीष्टले हामीलाई परिवर्तित गर्नुभएको छ, मतलब हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। हामीले मुक्ति पाएका छौँ, हामी परमेश्वरको परिवारका हौँ। र त्यही अघि हामीले पास्टर गणेशले बताए जस्तै, गलातीको चर्चको जस्तै, या भनौँ न होइन, तिमीहरू विश्वास सत्यतालाई त्यागेर होइन सत्यताबाट फर्केका छौ र असत्य कुराहरूलाई तिमीले विचार गर्छौ, त्यसले पनि सन्तुष्टि दिँदैन। याद गर्छु, अर्कोले रुपियाँ पैसाले पनि सन्तुष्टि दिँदैन, मेरो मान इज्जतले पनि सन्तुष्टि दिँदैन, र म फर्केर गएर गरेका अरू गलत कार्यले पनि मेरो जीवनमा सन्तुष्टि दिँदैन। यो सन्तुष्टि भन्ने चिज बडो महत्त्व। हामी अलिकति सन्तुष्टिको बारेमा नै हेर्नेछौँ आज है। हिब्रू 13 अध्यायलाई जाउँ, म 1 नै पढ्छु, यसलाई 6 सम्म हेरौँ। भाइ भाइको प्रेम रहिरहोस्। सुरुमा हेर्नुहोस् है, भाइ भाइको प्रेम रहिरहोस्, परदेशीहरूलाई अतिथि सत्कार गर्न नबिर्स, किनकि यसो गरेर कतिले थाहै नपाई स्वर्गदूतहरूलाई सत्कार गरेका छन्। कैदमा भएकाहरूलाई आफू पनि तिनीहरूसितै कैदमै भए झैँ गरी, अत्याचारमा परेकाहरूलाई तिमीहरू आफू पनि शरीरमा भए झैँ गरी सम्झना गर। वा अत्याचारमा परेका, कैदमा परेकालाई सम्झना गर। विवाह सबैको बीचमा आदरयोग्य हो गरियोस्, मानियोस् र ओछ्यान निष्कलङ्क नहोस्, के अरे निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। तिमीहरूको चालचलन, यहाँ माथि अलिकति कुरा बताएर, सम्भवतः पावलले नै होइन, धेरै धेरै विद्वानहरूले यो हिब्रूको पुस्तक चाहिँ पावलले नै लेखेको भन्ने अनुमान गर्छन्। अनि किनभने सबै कुराहरू चाहिँ पावलको शैलीमै देखिन सकिन्छ। यो लेखलाई हेर्दाखेरि यहुदी क्रिस्चियनहरूलाई लेख्दैछन्। अनि त्यस कारण तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्। वा तिमीहरूको चालचलन चाहिँ पैसाको लोभ रहित होस्। मतलब तिमीहरूको सबै कुरा, जे कुराले तिमीहरू आफूलाई अगाडि बढाउन चाहन्छौ, त्यो चाहिँ पैसाको लोभ। आज संसारमा यही लोभको कारणले धेरै समस्याहरू उत्पन्न भएको छ, धेरै समस्याहरू, अरू केही पनि कुरा होइन। आफूलाई इज्जतदार, आफूलाई मान्यतावाल बनाउन चाहनुको उद्देश्य एउटै हो, लोभ। अनि त्यहाँ असत्य पनि जोड्छ, यही कारणले हो, सन्तुष्टि हुँदैन मानिस। तर विश्वासी, परमेश्वरको रगतले किनेका विश्वासी, सुन्नुहोस् है, अनि त्यसपछि सन्तोष होस्, अनि तिमीहरूसँग जे कुरा छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त कुनै रीतिले त्याग्ने नै छु। येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीलाई त्याग्दिनँ, म तिमीलाई छोड्दिनँ। त्यस कारणले तिमीलाई परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तोष गर। आज भनौँ न संसारमा झगडाहरू, आज संसारमा लडाइँहरू, रुस र युक्रेनको लडाइँ, अहिले भनौँ न यो के भन्छ, यो प्यालेस्टाइनमा भएको युद्ध, इजरायल र प्यालेस्टाइन बिचमा भएको त्यो लडाइँ, जति लडाइँहरू हेर्दै जानुहुन्छ, हाम्रो देशमा भएका लडाइँहरू यी सबै केले गर्दा हुन्छ? यी सबै केले गर्दा हुन्छ? हाम्रो देशमा भनौँ न, प्रधानमन्त्री कहिलेको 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 भइरहने के कारणले हुन्छ? असन्तोष, सन्तुष्टि छैन। किन थाहा छ? उनीहरूको भविष्य उनीहरूलाई थाहा छैन, उनीहरू को हुन् भन्ने कुरा उनीहरूलाई थाहा छैन, उनीहरूले सत्यतालाई जानेका छैनन्, त्यस कारणले झगडा हुन्छ। र हामी विश्वासीहरूको बिचमा पनि मैले भनिहालेँ, अघि हामीले हेरिसक्यौँ, पास्टर हरिले पनि भन्नु, पास्टर गणेशले पनि भन्नु, हामी सत्यताबाट भड्किनुको कारण त्यही हो। हामी पहिलाका कुराहरूलाई, हामी परिवर्तित भएका कुराहरूलाई, सन्तुष्टि रहने कुराहरूलाई, विश्वासी भएर पनि हामी कहिलेकाहीँ सत्यतालाई अँगाल्दैनौँ, हामी नदेखे जस्तो गर्छौँ, हामी झुट बोल्छौँ। कारण किन? कारण किनभने हामीले त्यो सत्यताको सुनिश्चितता, त्यस कारण सन्तुष्टि रहने शिक्षालाई हामीले प्राप्त गरेका छैनौँ। क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण सन्तुष्टि एकदमै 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 महत्त्वपूर्ण कुरा हो। जब हामी सन्तुष्टि हुँदैनौँ, यसले धेरै ठुलो समस्या बनाउँछ। भन्छ, त्यसलाई भन्छ के भने, अर्को अर्थमा भन्ने हो भने दुई दोहोरो चित्त भएको मानिस, गरौँ कि नगरौँ, होइन, सन्तुष्टि नभएपछि हुन्छ नि, म यो गरौँ कि नगरौँ, म यहाँ जाउँ कि नजाउँ, होइन म यो गर्छु, मलाई परमेश्वरले जुन कुरा गर्नलाई भन्नुभएको छ। याद गर्नुहोस्, मिसन फिल्डमा जाउँ कि नजाउँ, म प्रभुको सुसमाचार प्रचार गरौँ कि नगरौँ, बाइबल पढौँ कि नपढौँ। याद गर्नुहोस्, सन्तुष्टि। त्यस कारणले मैले तपाईँहरूलाई भने सन्तुष्टि महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। जब हामी सन्तुष्टिलाई अनि छ पद, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन। मान्छेले मलाई के गर्न सक्छ, मलाई के गर्न सक्छ, म जुन अवस्थामा छु। एउटा हामीले एउटा पहिला कतिले पढ्नुभयो कतिले पढ्नु भएन थाहा छैन, स्कुलको टेक्स्टमा कति कक्षामा थियो कुरा थाहा छैन, नेपालीमा चाहिँ एउटा कथा थियो कि म जुजुमान भन्ने। अनि त्यो मान्छे जुजुमान चाहिँ एक दिन घरबाट लुगा लाएर निस्किन खोज्थ्यो, अनि कहिले के मिलेन, कहिले के मिलेन, कहिले के मिलेन भन्थ्यो। त्यो उसले आफ्नो जीव उसलाई चाहिँ परिवर्तित गरिरहन्थ्यो कि यसो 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 गरेर जहाँ त्यहाँ जाँदा यसरी हुन्छ। अनि पछि उसले सोध्छ कि ए बाबा, मैले च्यातिएको जुत्ता लगाएर गए पनि म जुजुमानै हुँ, या राम्रो जुत्ता लगाएर गए पनि म जुजुमानै हुँ, यसले मलाई केही फरक पर्दैन। याद गर्नुहोस्, यो फरक पर्ने छैन। उसको सोचमा चाहिँ त्यो कुरा आएको थियो। हो, त्यही खालको कुरा चाहिँ क्रिस्चियन जीवनमा हुनु आवश्यक छ। मतलब यी कुराहरूलाई हामीले चाहिँ एउटा निश्चितता साथ, म को हुँ, ख्रिस्टले मलाई के बनाउनु भएको छ, ख्रिस्टको रगतले म को हुँ, मेरो पाप क्षमा भएको कुरालाई जब म जान्दछु, मेरो भविष्य सुनिश्चित छ स्वर्गमा। याद गर्नुहोस् न, धेरै कुराले हामी हेर्दै जान्छौँ होइन। मानिसहरू आज पनि हामी घरमा बसेर माथि हेर्दै थियौँ, मेरो घर पछाडि एउटा खाली जग्गा छ, त्यो चाहिँ किन्नलाई मान्छेहरू आएको आएछ, मान्छे आएको आएछ। अनि मान्छेले यी किसिमका कुराहरू किनेर सन्तुष्टि हुन खोज्दछन् होइन। त्यो अनि कसैले के भन्छ, त्यहाँ बाटो छैन, कसैले के भन्छ। मैले तपाईँलाई भन्नु खोजेको कुरा, यो त परमेश्वरको हो होइन, कुनै मानिसको होइन। यो सारा कुरा परमेश्वरले सृष्टि गर्नु। त्यसले पैसा हालेर परमेश्वरको कुरालाई किन्दैछ होइन। परमेश्वर चाहनु भने एकचोटि खतम गरिदिनु भने सिद्धिगयो नि त्यहाँ। सुन्नुहोस् न, एउटा कुरा ए अब येशू ख्रिस्ट आउनुभयो अहिले नै भने मैले मेरो के भन्न सक्छु? यो चर्चको भवन यो मेरो हो, पल्लो घर मेरो हो। याद गर्नु, त्यो के हुन्छ? मैले भन्नु खोजेको कुरा चाहिँ याद गर्नु, सन्तुष्टि। हामीलाई असन्तोष के कुराले गर्दछ भन्दा हामीहरू चाहनाहरू वृद्धि हुँदै जान्छ हाम्रो जीवनमा, हाम्रो जीवनमा चाहना वृद्धि। अनि यहाँ हिब्रूको लेखकले त्यही भन्दै हुनुहुन्छ कि तिमीहरूले विचार गर कि तिमीहरूले चाहिँ यो कुरा के गर, तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् होइन। हामी पहिलो तिमोथी 6 अध्यायको 6 पदमा सन्तुष्ट के 6 पदको 6 पदमा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। याद गर्नुहोस् न, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। उहाँले क्रुसमा हाम्रो पापको ज्यालातिर सिद्धाउनु भएको कुराको रहस्यलाई जब बुझ्छौँ, उहाँले परिवर्तित गर्नुभएको कुरालाई जब बुझ्छौँ, अनि हामी त्यसपछि रमाउँछौँ। त्यसपछि हेर्नुहोस् त यहाँ के, तर सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो।
यसलाई विचार गर्नुहोस्, यसलाई विचार गर्नुहोस् कि जबसम्म क्रिस्चियन जीवनमा परमेश्वरले गर्नुभएको यी महान कार्यलाई हामी बुझ्दैनौँ। अनि त्यसपछि हामी पढ्दै गयो भने 7 के भन्दैछ थाहा छ? किनकि हामीले यस संसारबाट केही पनि ल्याएनौँ अनि यो देश छ हामी केही पनि ल्याएनौँ। मैले भन्नु खोजेको कुरा, मेरो घर पछाडिको त्यो जग्गा किन्न आउनेले जति उसले पनि लाँदैन, उसले पनि ल्याएन पनि लाँदा पनि लाँदैन, र उसको सोच चाहिँ त्यहाँ ठुलो कुरा भन्छ, उसको दिमागले ठुलो किसिमको कुराहरू भइरहेको छ। यो चाहिँ महत्त्वपूर्ण सत्यता हो, हेर्नुहोस् है। तर हामीसँग खानेकुरा र वस्त्र छन् भने त्यसैमा सन्तुष्टि हौँ। येशू ख्रीष्टले पनि प्रार्थनामा जहिले पनि तिमीहरू यसरी प्रार्थना गर, प्रभु आज दिनभरिको भोजन मलाई दिनुहोस्, भोलिको फिक्री नगर, भोलिको सोच तिम्रो होइन, तिम्रो भविष्य सुनिश्चित भोलि तिम्रो रुपियाँ पैसाले गर्न सक्दैन। त्यस कारणले सन्तुष्ट रहन सिकाउँ। सुन्नुहोस् है, तर जतिले धनी हुन चाहन्छन् तिनीहरू चाहिँ परीक्षा र पासोमा अनि अनेक मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसलाई बर्बादी र विनाशभित्र डुबाउँछ। मतलब क्रिस्चियनहरूलाई पनि विनाश भन्न खोजेको मतलब नरक पठाउँछ भन्न खोजेको होइन। उनीहरू के भन्छन्, आफ्नै शरीरका लागि चाहिँ उनीहरूले चाहिँ ती कुरा गर्छन्, त्यो अनावश्यक कुराले उनीहरू दुःख पाउँछन्, किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लालचले गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र यिनीहरूले आफैलाई अनेकौँ पीडाले छेडैछेड पारेका छन्, दुःख पारेका छन्। कहिलेकाहीँ मैले एउटा कुरा भन्छु नि, के अरे एउटा भनेको थिएँ नि, एउटा मान्छेले आफूसँग भएको जुन परमेश्वरले दिनुभएको महान प्रेमलाई, परमेश्वरले गर्नुभएको छुटकारालाई, परमेश्वरले गर्नुभएको त्यो महान योजनालाई नबुझेर उसले चाहिँ अरू किसिमको कुराहरू खोज्छ अनि त्यस कारण समस्या आउँछ, उसको जीवनमा छियै छिया हुन्छ, उसको जीवनमा यी किसिमका कुराहरूले हुन्छ। त्यसपछि यहाँ हेर्नु, उपदेशक 9 अध्यायको संसारको सबभन्दा बुद्धिमान मानिसले लेखेको भनेर होइन, आजसम्म चाहिँ उनीभन्दा ठुलो बुद्धिमान कोही पनि छैन भनेर बाइबलले बताउँछ होइन। उनीभन्दा धनी कोही पनि छैन भन्ने मान्छेले धन र बुद्धिमा चाहिँ सोलेमनभन्दा धनी कोही पनि छैन। उनको कुराहरू, उनले के कुरा यहाँ प्रस्तुत गर्दैछन्, उपदेश 9 अध्यायको 9 हेरौँ त यहाँ, अझ म 7 नै यसलाई हेरौँ है त। आफ्नो बाटो लाग, आफ्नो रोटी आनन्दसित खाओ, आनन्दित हृदयले आफ्नो दाखमद्य पिऊ, किनकि परमेश्वर तिम्रो कामहरूसँग पहिल्यै प्रसन्न हुनुभएको छ। हेर्नुहोस् है, तिम्रो वस्त्रहरू सधैँ सेता हुन् अनि तिम्रो शिरमाथि तेलको कमी नहोस्। सूर्यमुनि परमेश्वरले तिमीलाई दिनुभएको तिम्रो व्यर्थताको सारा जीवनभरि नै तिम्रो व्यर्थताका सबै दिनहरूमा आफ्नी पत्नीसँग जीवन उपभोग गर, जसलाई तिमी प्रेम गर्छौ, किनकि यस जीवनमा तिमीले सूर्यमुनि मेहनतसित गरेको तिम्रो परिश्रमबाट तिम्रो भाग यही नै हो। वाह, यो परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट गर, त्यसमा सन्तोष हो। सुन्नुहोस् है, 12 पद, तिम्रो हातले गर्नलाई जे भेट्टाउँछ त्यो आफ्नो शक्तिभर गर, किनभने चिहानमा जहाँ तिमी जाँदछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान र कुनै बुद्धि छैन। म फर्केर सूर्यमुनि देखेँ, दौड फुर्तिलाका निम्ति होइन रहेछ, न त लडाइँ बलवानका निम्ति रहेछ, न त रोटी बुद्धिमानका निम्ति, न त धन समझदार मानिसका निम्ति, न त अनुग्रह निपुण मानिसको निम्ति रहेछ, तर ती सबैमाथि समयको संयोग आइपर्ने रहेछ, किनकि मानिसले पनि आफ्नो समय जान्दैन। दुष्ट जालमा परेका माछा जस्तै, पासोमा फँसेका चरा जस्तै मानिसका सन्तान पनि दुर्दिनमा फस्छ, जब त्यो एक्कासी तिनीहरूमा आइपर्छ। मतलब तपाईँले बुझ्नुभयो नि होइन? याद गर्नुहोस्, परमेश्वरको लागि सबै व्यर्थताको कुरा हो यी हाम्रो सोचहरू। त्यस कारण परमेश्वरले जे दिनुभएको छ हामीलाई, त्यसमा सन्तुष्टि रहनको लागि क्रिस्चियन जीवन चाहिँ महत्त्वपूर्ण। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। जब हामी सन्तुष्ट रहन्छौँ हाम्रो जीवनमा, जब हामी सन्तुष्टिलाई हाम्रो जीवनको पहिलो स्रोत बनाउँछौँ, यी लोभले चाहिँ मानिसहरूलाई के गर्छ? जहिले पनि फसाउँछ। जहिले पनि लोभले मानिसहरूलाई खराब बाटोतिर अगाडि लान्छ। त्यस कारणले गर्दा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ। रुपियाँ पैसाको मोह यसले सन्तुष्टि दिँदैन, त्यसले हामीलाई सहायता गर्दैन।
त्यस कारणले हामीले सोच्नुपर्ने कुराहरू चाहिँ मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरा चाहिँ एउटै कुरा हो कि परमेश्वरले हामीलाई जुन कुरा दिनुभएको छ, होइन, जुन कुरा गर्नुभएको छ, जुन कुराको विचार गरौँ, होइन। उपदेशक 5:10 हेरौँ त हामी फेरि उपदेशक 5:10 जुन कुरा परमेश्वरले दिनुभएको छ ती कुरालाई विचार गरौँ, होइन। 5, जसले चाँदीलाई प्रेम गर्छ त्यो चाँदीले तृप्त हुने छैन, न त भरिपुरीलाई प्रेम गर्ने मानिस फलिफापबाट सन्तुष्ट हुन्छ, यो पनि व्यर्थ हो, होइन। पुरानो जमानामा चाहिँ सायद येशू ख्रीष्ट आउनु जन्मनुभन्दा 500 वर्ष अगाडि मात्रै पैसाको लागि चाहिँ पैसा भनेर पैसाको सृष्टि भएको थियो, होइन। त्योभन्दा अगाडि चाहिँ अब्राहमको पालोमा चाहिँ चाँदीलाई धनको रूपमा लिन्थ्यो, होइन। उपदेशकको लेखकले सोलेमानले के भन्छ, जसले चाँदीलाई प्रेम गर्छ त्यो चाँदीले तृप्त हुने छैन, जसले धनलाई प्रेम गर्छ त्यो धनले तृप्त हुने छैन। भौतिक कुरालाई प्रेम गर्छ ती भौतिक कुराबाट सन्तुष्टि हुने छैन। सुन्नुहोस् है, त्यो चाँदीले तृप्त हुने छैन, न त भरिपुरीलाई प्रेम गर्ने मानिस फलिफापबाट सन्तुष्ट हुने छैन। याद गर्नु, भरिपुरीले मेरो लागि हो। त्यस कारणले हामीलाई जहिले पनि म मानिसहरूको लागि एउटा क्रिस्चियनहरूले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ येशू ख्रीष्टले के भन्नुभयो, मत्ती 6 अध्यायको 25 देखि 33 सम्म सुन्नुहोस् है। येशू ख्रीष्टले के भन्नुहुन्छ भने के खाउँला, के पिउँला, के पहिराउला भनेर असन्तुष्ट नहो। अनि उहाँले चराचुरुङ्गीलाई भन्नुभएको छ, हेर लिली फुलले के लाउला भनेर, फुललाई कसले पहिराउँछ, या त कसले ल्याएर त्यो दिनौँ लाएर फुललाई रङ भरिदिन्छ कसले, होइन? तिमीहरू चाहिँ के खाउला, के लाउला, के पहिराउला भनेर चिन्ता नगर। अनि 6:33 पदमा के भनेछ, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। सुन्नुहोस् है, उहाँको राज्य र धार्मिकताको खोजी, यसका तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। वाह, परमेश्वरले गर्नुभएका महान प्रेम, महान अनुग्रह, महान कृपा, यसलाई विचार गरौँ। आज मेरो पापको लागि उहाँले गर्नुभएको क्षमालाई जब विचार गर्छौँ, त्यसले मात्रै हामीलाई सन्तुष्टि दिन्छ। त्यो रहस्यलाई मात्रै जान्यो भने हामी सन्तुष्टि हुन सक्छौँ। त्यस कारण सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ। ठिकै छ परमेश्वर, तपाईँले मलाई जे दिनुभएको छ त्यसमा केही छैन। त्यस कारणले अर्को चाहना, अर्को सोच, अर्को खोज होइन। परमेश्वर तपाईँले मलाई जे बनाउनु भएको छ, परमेश्वर तपाईँले मलाई जे गर्नुभएको छ, म ठिकै छु, म सन्तुष्टि छु। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ साँच्ची भनौँ भने सन्तुष्टि हुनुपर्ने जीवन हो। तर अपवाद कहिलेकाहीँ हामी सन्तुष्टि हुँदैनौँ। त्यस कारणले बाइबलमा जाउँ, बाइबल पढौँ, बाइबलले के भन्छ अनि हामी बाइबललाई परमेश्वरको महिमाको लागि हामी यसलाई चाहिँ हामी प्रयोग गरौँ। त्यस कारणले क्रिस्चियन जीवनको लागि यो महत्त्वपूर्ण कुरालाई जब हामी बुझ्छौँ, यो रहस्यलाई बुझ्छौँ, अनि हामी दोधारमा हुँदैनौँ। परमेश्वर धन्यवाद छ। बिहान उठ्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको सबै कुराको लागि धन्यवाद, तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद। यी सबै कुराबाट हामी परमेश्वरको महिमा गर्छौँ। यो केही पनि होइन, यो सपना हो। हाम्रो लागि स्वर्गमा धन सम्पत्ति छ, हाम्रो लागि स्वर्गमा घर छ, हाम्रो लागि स्वर्गमा सबै कुरा छ। परमेश्वरले हाम्रो लागि दिनुभएको छ। त्यस कारणले गर्दा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामी सोच्नेछौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। परमेश्वर पिता, आजको दिन यो समय सबै कुराको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। हामीलाई गर्नुभएको प्रेम, हामीलाई गर्नुभएको अनुग्रह, हामीलाई गर्नुभएको आशिषको लागि धन्यवाद। तपाईँले दिनुभएको सबै कुराको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छौँ र हामी तपाईँको चरणमा आउँदछौँ। परमेश्वर पिता, हामी प्रत्येकलाई लिनुहोस्। परमेश्वर पिता, आजको सङ्गतिमा दिनुभएको वचनको लागि धन्यवाद। प्रभु, आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूको लागि सहायता गर्नुहोस् प्रभु। बिरामीहरूलाई निको पार्नुहोस् प्रभु। समस्यामा परेकाहरूको समस्या समाधान गरिदिनुहोस्। फिक्रीमा परेकाहरूलाई फिक्री हटाइदिनुहोस्। तपाईँको महिमा र प्रशंसा गर्ने कुरामा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ परमेश्वर पिता। सबै कुरा तपाईँको हातमा राख्दै आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै हामीलाई सहायता गर्नुहोस्। हामी यहाँबाट छुट्नेछौँ, हाम्रो साथमा हुनुहोस्, हामीलाई आशिष दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।